बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे। नगर प्रमुख पाण्डेले मंगलबार पालिकाको आर्थिक सहयोगमा मारुनी झ्याउरे नाच संरक्षण सम्बन्धी प्रशिक्षण कार्यक्रममा दील खोलेर नाच्नुभयो। उहाँले नाचेरै कार्यक्रमको उद्घाटन पनि गर्नुभएको दृश्य निकै मनमोहक देखिन्थ्यो। प्रमुख अतिथिका रूपमा आमन्त्रित नगर प्रमुख पाण्डेले इतिहासमै पहिलो पटक बिना भाषण नाचेरै कार्यक्रमको उद्घाटन गर्नुभएको हो। नेपालको समृद्ध सांस्कृतिक परम्परालाई जोगाउने उद्देश्यले नेपाल मगर संघ बुटवल उपमहानगर समितिको आयोजनामा मारुनी झ्याउरे नाच संरक्षण सम्बन्धी प्रशिक्षण कार्यक्रम सुरु गरिएको नगर अध्यक्ष लुमबहादुर सारूले बताउनुभयो। मारुनी झ्याउरे नाच मगर समुदायको एक महत्त्वपूर्ण लोकनृत्य हो, जसले सांस्कृतिक पहिचान, परम्परा र सामाजिक एकतालाई झल्काउने भएकोले यसको संरक्षणमा मगर समुदाय जुट्नु पर्नेमा नेपाल मगर संघकी केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज धनी आलेले बताउनुभयो।
झ्याउरे नाच र मारुनी नाचको समुद्घाटन भइरहँदाखेरि पक्कै पनि हामी मगरहरूको संस्कार संस्कृतिलाई पक्कै पनि बुटवल उपमहानगरपालिकाले संरक्षण गर्ने एउटा मौका दिनुभएको छ र यो संरक्षण भइरहँदाखेरि हामीले सिक्ने मात्रै ठुलो कुरा होइन, सिकेर व्यवहारमा ल्याउन सक्नु ठुलो कुरा हो। त्यसैले पक्कै पनि बुटवल उपमहानगर मगर सङ्घको समितिले यो सबै नाचहरूलाई संरक्षण गरेर पर्यटकहरू रूपन्देहीको बुटवलमा आउँदाखेरि मगरहरूको यो नाच अवश्य पनि हेर्न पर्छ है भन्ने एउटा उदाहरणीय पक्कै पनि गर्नुहुनेछ।
कार्यक्रममा नेपाल केन्द्रीय उपसचिव कमला थापाले मौलिक नृत्यहरू लोप हुने जोखिम बढ्दै गएको अवस्थामा यस्ता प्रशिक्षण कार्यक्रमले नयाँ पुस्तालाई परम्परासँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको धारणा राख्नुभयो।
केही रकम अथवा केही हामीलाई बजेट छुट्याइदिएको कारणले गर्दा हामीले यो झ्याउरे नाचलाई संरक्षण गर्नको लागि र हामीले पुस्ता हस्तान्तरण गर्नको लागि, हामीले आफ्नो कला संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि हामी आज यो बुटवल उपमहानगरपालिका हाम्रो नेपाल मगर सङ्घले यो आयोजना गरेको छ र यस कार्यक्रमले अवश्य पनि हाम्रो मगर समुदायको कला संस्कृतिलाई एउटा संरक्षण गर्नको लागि र प्रवर्धन गर्नको लागि अवश्य पनि ठुलो टेवा पुग्नेछ भन्ने कुरा मलाई लागेको छ।
7 दिनसम्म सञ्चालन हुने कार्यक्रममा प्रशिक्षकहरूले नृत्यका शैली, लय, पोसाक तथा यसको सांस्कृतिक महत्त्वबारे प्रशिक्षण दिनेछन्। उद्घाटनका समारोहमा नेपाल मगर संघकी केन्द्रीय सदस्य मधु राणा, रूपन्देही जिल्ला अध्यक्ष थर्क बहादुर बाराघरे, नेपाल महिला मगर संघ बुटवल उपमहानगरपालिका समिति अध्यक्ष बसन्ती साठीघरे लगायतको उपस्थिति रहेको कार्यक्रममा सचिव खिमा राणाले सञ्चालन गर्नुभएको थियो। राज्य खबरका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।